त्यसकारण मेरो प्रिय मित्र, पछुतोले तपाईँको अनुहारमा आँसु ल्याउन सक्छ, तर पश्चात्तापले तपाईँको बाटोलाई, तपाईँको जीवनलाई पूर्ण रूपमा परिवर्तन गरिदिन्छ। त्यसकारण पछुतोले तपाईँलाई अपराध बोधमा बाँच्नलाई बाध्य बनाउँछ, तर पश्चात्तापले तपाईँलाई आशामा अघि बढ्नलाई प्रेरणा दिन्छ र तपाईँको जीवन पूर्णतया नयाँ बन्दछ। बाइबलमा तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ यहूदा इस्करियोतीले नै येशूलाई बेच्नु पछुताएको छ, तर उसले पश्चाताप कहिले पनि गर्न सकेन, त्यसै आत्महत्या गरेर गर्यो। तर पत्रुसले येशूलाई 3 पल्ट इन्कार गरे तापनि उसले पश्चाताप गरेको छ। मेरो प्रिय मित्र, येशूले उसलाई माफ गर्नुभएको छ, उसलाई नेतृत्वको जिम्मा दिनुभएको छ, उद्वारा नै परमेश्वरले मण्डलीको स्थापना गर्नुभएको छ, उसलाई नै परमेश्वरले मण्डलीको मुख्य भाग दिनुभएको छ। अनि सबै कुरा के भयो त भन्दा गल्ती त यहूदाले पनि गरेको हो, पत्रुसले पनि गरेको हो, तर यहूदाले चाहिँ पछुतो मात्रै गर्यो अनि उसले आफूले पापको बदली ऊ मृत्युमा पुगेको छ। तर पत्रुसले चाहिँ पछुतो होइन मेरो प्रिय मित्र, उसले चाहिँ पश्चाताप गरेको छ।